सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ मौसम सम्बन्धी समाचारबाट। देशभरको न्यूनतम तापक्रम घट्दै गएको छ। हिमाली तथा उच्च पहाडी भेगको न्यूनतम तापक्रम 0 डिग्री सेल्सियस भन्दा पनि तल माइनसमा पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जुमलाको न्यूनतम तापक्रम -5.70को -0.2 र जोमसोमको न्यूनतम तापक्रम -5.5 डिग्री सेल्सियससम्म मापन भएको छ। हिमाली तथा उच्च पहाडी भेगमा हिमपात भइरहेकोले ती ठाउँको तापक्रम अझै केही दिन शून्यभन्दा पनि तल रहन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका र अरू ठाउँमा पनि चिसो बढेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा आज पनि हिमपातको सम्भावना छ। तराई मधेसका जिल्लामा बाक्लो हुस्सु कुहिरो लागेको छ। सर्लाहीको बरतमा जयशंकर शाहलाई गोली चलाएर मारेको आरोप लागेको प्रहरी वरिष्ठ हवलदार जिल्ला तानिएका छन्। इलाका प्रहरी कार्यालय बरतबामा कार्यरत प्रहरी वरिष्ठ हवलदार सोनेलाल यादवलाई जिल्ला प्रहरी कार्यालय तानेको छ। हवलदार यादवले नै गोली चलाएको आरोप लागेपछि उनलाई जिल्ला तानेर घटनाको छानबिन गरिरहेको सर्लाहीका प्रहरी प्रमुख प्रवीण धितालले जानकारी दिए। गत शुक्रबार भरतबा 6को प्राथमिक स्वास्थ्य केन्द्रको यस्तो रोन्ती विषयमा भएको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर स्थानीय सर्लाही होटेलको सञ्चालक तथा कुकुरा दानाको थोक विक्रेता जयशंकर शाहको घटनास्थलमै मृत्यु भएको थियो। उनी विद्युतीय कार्यालयमा महसुल बुझाउन जाँदै थिए। प्रहरीले पनि जयशंकर निर्दोष रहेको स्वीकार गरिसकेको छ। आन्दोलनकारीले हतियार थुन्ने बेला वरिष्ठ हवलदार यादवको बन्दुक पड्केर गोली चलेको हुन सक्ने प्रहरीको दावी छ। मृतक परिवार र आन्दोलनरत पक्षले भने वरिष्ठ हवलदार यादवले रिसबी साधन निर्दोष जयशंकरलाई जानेर गोली दागेर मारेको दावी गरेको छ। सर्लाहीको भरतवा नगरपालिकामा फेरि कर्फ्यू आदेश जारी भएको छ। नगर अस्पताल स्वामित्वका विषयमा झडप हुँदा गएको शुक्रबार एक जनाको ज्यान गएपछि कर्फ्यू आदेश जारी गरेको जिल्ला प्रशासन कार्यालय सर्लाहीले हिजो शनिबार बिहानदेखि कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरेको थियो। तर स्थानीयले प्रदर्शनलाई जारी राखेपछि प्रशासन कार्यालयले आज आइतबार फेरि कर्फ्यू आदेश जारी गरेको छ। आज दिउँसो 12:45 बजेदेखि लागू भएको कर्फ्यू भोलि सोमबार बिहान 8 बजेसम्म कायम रहने प्रशासन कार्यालयले जनाएको छ। शुक्रबार भएको झडपमा भरतबा 5 का जयशंकर शाहको ज्यान गएको थियो। उहाँको शव अझै सडकमै रहेको छ। स्थानीयले आफूहरूको माग पूरा नभएसम्म शव उठाउन नदिने अडान राखेका छन्। हिजो गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न समिति गठन गर्नुको साथै मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। तर स्थानीयले आफूहरूको माग पूरा नभएको भन्दै प्रदर्शनलाई जारी राखेका छन्। उनीहरूले गोली चलाउने प्रहरीलाई कारबाहीको माग गरेका छन्। त्यस्तै भरतपाका मेयरले राजीनामा दिनुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई यस्तो रोन्ती गरी 50 शैय्याको अस्पताल बनाउनु पर्ने र अस्पतालको नाम जयशंकरको नामबाट राख्नुपर्ने माग गरेका छन्। त्यसैगरी मृतकलाई शहीद घोषणा गर्नुपर्ने, अस्पतालमा मृतकको शालिग निर्माण गर्नुपर्ने, इलाका प्रहरी कार्यालय भरतपाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी गंगा बहादुर थापालाई तत्काल निलम्बन गर्नुपर्ने माग राखेका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले सर्वदलीय बैठकबाट समस्याको निकास खोज्न पहल भइरहेको बताउनुभयो। गोली चलाएको आरोप लागेका प्रहरी वरिष्ठ हवलदारलाई जिल्ला प्रहरी कार्यालय ल्याएर अनुसन्धान भइरहेको सर्लाहीका प्रहरी प्रमुख प्रवीण धितालले बताउनुभयो। अनलाइन मार्फत ठगीको आरोपमा जनकपुरका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुरधाम उपमहानगरपालिका 14 का भाग्य नारायण यादव रहेका छन्। 21 वर्षीय यादवलाई काठमाडौँबाट पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार यादव काठमाडौँ स्थित जडीबुटी बस्दै आएका थिए। पीडितको मोबाइलमा अननोन सोर्स भएको युआरएल लिङ्क म्यासेज पठाएर सो लिङ्कबाट बैंक खातामा पहुँच बनाएर ठगी गरेको यादवमाथि आरोप छ। एसपी रेग्मीका अनुसार बैंक खातामा पहुँच बनाएर आरोपीले मौजदात रकम अन्यन्त्र बैंक खाता तथा वालेटमा ट्रान्सफर गरेर ठग्ने गरेका थिए। थप अनुसन्धानका लागि यादवलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाएको एसपी रेग्मीले बताए। लडाकु समूह हमास र इजरायल बीच भइरहेको युद्धको 3 महिना पूरा भएको छ। गएको अक्टोबर 7 तारिकमा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण सुरु गरेको थियो।
त्यसबेला 10 जना नेपाली सहित केहीले ज्यान गुमाएका थिए। हमासले नेपालका विपिन जोशी सहित 250 जनालाई बन्धक बनाएको थियो। पछि अस्थायी युद्धविरामका क्रममा केहीलाई मुक्त गरे पनि विपिन सहित 132 जना अझै हमासको नियन्त्रणमा रहेको अनुमान छ। नेपालले यो बीचमा कञ्चनपुरको भीमदत्त नगरपालिका 3 घर भएका जोशीको रिहाईका लागि केही प्रयास गरे पनि अवस्था अझै थाहा हुन सकेको छैन। परराष्ट्र मन्त्री एनपी साउदले जोशीको रिहाईका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताउँदै आउनुभएको छ। इजरायल सरकारसँग अनि प्यालेस्टाइनसँग राम्रो सम्बन्ध रहेको कतारसँग पटक पटक आग्रह अनुरोध गरिएको उहाँको भनाइ छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 तारिकमा लडाईँ सुरु भएता इजरायलबाट झण्डै 22,700 भन्दा धेरै मानिस मारिएका छन्। इजरायलको आक्रमणबाट विस्थापित हुनेहरूको संख्या पनि बढ्दै गएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि सत्तारूढ गठबन्धनले सीट बाँडफाँट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सत्तारूढ गठबन्धनको बैठकले संयुक्त रूपमा उम्मेदवारी दिने निर्णय गरेको बैठकमा सहभागी नेपाली काङ्ग्रेस नेता र रमेश लेखकले जानकारी दिए। उनका अनुसार नेपाली काङ्ग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टी नेपालले 1 सिटमा उम्मेदवारी दिने गरी सहमति भएको छ। बाँकी रहेको एक सिटमा भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। उक्त निर्णय लगत्तै उम्मेद्वार टुङ्गो लगाउन बालुवाटारमा माओवादी केन्द्रको बैठक सुरु भएको छ। साथै नेपाली काङ्ग्रेसको बैठक सानेपा स्थित पार्टी कार्यालयमा सुरु भएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आज मतदाता नामावली प्रकाशन र भोलि उम्मेद्वारको मनोनयन दर्ताको कार्यतालिका तय गरिएको छ। मनोनयन दर्तापछि उम्मेद्वारको विरोधमा उजुरी दिने कार्य पुस 24 गते हुनेछ भने मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी अन्तिम नामावली पुस 26 गते प्रकाशित हुनेछ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय सभामा सत्ता गठबन्धनबाट भाग नपाएको प्रति असन्तुष्टि जनाएको छ। सरकारलाई सुरुदेखि नै समर्थन गरिरहेको जनमतले राष्ट्रिय सभाका लागि एक सिट दावी गरेको थियो। तर आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भाग नछुट्याएपछि जनमत सत्ता गठबन्धनसँग असन्तुष्ट बनेको हो। गठबन्धनमा प्रमुख घटक नेपाली काङ्ग्रेसले 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 तथा जसपाले 1 सिट दिने भनिएको छ। यद्यपि यसमा एकीकृत समाजवादी र जसपाले चित्त बुझाएको छैनन्। तर प्रचण्ड सरकारलाई सुरुदेखि नै समर्थन गर्दै आएको जनमतलाई भने बाइकट गरेको छ। सत्ता गठबन्धनले एउटा राष्ट्रिय पार्टीलाई इग्नोर गरेको जनमतका प्रवक्ता डाक्टर शरदसिंह यादवले गुनासो गरे। हामी जस्तो राष्ट्रिय पार्टीको प्रतिनिधित्व राष्ट्रिय सभामा पनि हुनुपर्छ भनेर हामीले एक सिटमा दावी गरेका थियौँ, तर गठबन्धनमा हामीलाई इग्नोर गर्यो, उनले भने। अब पार्टी बैठक बसेर के कसरी अघि बढ्ने निर्णय गर्छौँ। आर्थिक समाचार। पुँजी वृद्धि, नयाँ आयोजना, लगानी र ऋण तिर्नका लागि विभिन्न 12 कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने तयारीमा छन्। Life insurance corporation Nepal, Dandi group power, Aakhu Khola जलविद्युतीय company, Arun valley hydro power, Himalayan ऊर्जा विकास company, NLG insurance, Ridi power, Liberty energy, Varun hydro power, Chhyangdi hydro power, Narayani development bank र जोशी हाइड्रो पावरले हकप्रद सेयर निष्कासन गर्ने तयारीमा रहेका हुन्। यी सबै कम्पनीले हकप्रद सेयर निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन दिइसकेका छन्। हाइड्रो पावर कम्पनीले विद्युत नियमन आयोगबाट स्वीकृति समेत पाइसकेका छन्। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडले बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 5 अर्ब रुपैयाँ पुर्याउन निर्देशन दिएसँगै कम्पनीले हकप्रद सेयर निष्कासन प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले 2 करोड 34 लाख किता हकप्रद सेयर निष्कासन गर्ने तयारीमा रहेको छ। हकप्रद सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपैयाँ पुग्नेछ। बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। एनएलजी इन्सुरेन्स कम्पनीले पनि बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपैयाँ पुर्याउन निर्देशन दिएसँगै हकप्रद सेयर निकासन गर्न लागेको हो। कम्पनीले हाल कायम चुक्ता पुँजीको 66% अर्थात् 96,31,220.22 किता हकप्रद सेयर निकासन गर्न लागेको। हाइड्रोपावर कम्पनीहरूले भने नयाँ आयोजनामा लगानी गर्न र ऋण तिर्नका लागि हकप्रद सेयर निकासन गर्न लागेका हुन्। हाइड्रोपावर कम्पनीहरूले कर्जा तिर्न हकप्रद सेयर जारी गर्ने सक्ने व्यवस्था वित्तीय नियमन आयोगले गरेपछि उनीहरूले यो विकल्प रोजेका हुन्। अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा आज मतदान हुँदैछ। बिहान 8 बजेदेखि सुरु हुने मतदान दिउँसो 4 बजेसम्म चल्नेछ। आम चुनावमा 27 पार्टी र 436 स्वतन्त्र गरी 1500 भन्दा धेरै उम्मेद्वार 300 संसदीय सिटका लागि प्रतिस्पर्धामा छन्। 42,000 भन्दा धेरै मतदान केन्द्रको व्यवस्थापन गरिएको छ। सेना, प्रहरी, नौसेना र वायुसेनाका अधिकारी सुरक्षाका लागि खटिएका छन्। प्रतिस्पर्धी 27 दलमध्ये जातीय पार्टी JAPA ले मात्र विपक्षी दलको प्रतिनिधित्व गर्नेछ। अरू सत्तारूढ अवामी लीग नेतृत्वको गठबन्धनका सहयात्री हुन्। प्रमुख प्रतिपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी BNP ले चुनाव बहिष्कार गरेको छ। उसको बहिष्कारका कारण प्रधानमन्त्री शेख हसिनाले लगातार चौथो कार्यकाल जित्ने पक्का जस्तै छ। BNPले भोलि बिहानसम्म हडताल आह्वान गरेको छ। गएको अक्टोबर अन्तिममा प्रमुख विपक्षी पार्टीले ढाकामा प्रधानमन्त्री हसिनासँग आम चुनावका लागि स्वतन्त्र र निष्पक्ष मतदाता सुनिश्चित गर्न तटस्थ अन्तरिम सरकार बनाउन माग गरेको थियो। तर माग पूरा नभएको र आफ्नो वरिष्ठ नेताहरूको साथै हजारौं मानिस पक्राउ परेपछि चुनाव बहिष्कार गरेको विपक्षी दल BNPले जनाएको छ। अमेरिकाको ओरेगन राज्यमा उडिरहेको एक विमानको झ्याल खसेपछि आकस्मिक अवतरण गरेको छ। पोर्टल्यान्डबाट ओरेगन हुँदै ओन्टारियोको लागि उडेको अलास्का एयरलाइन्सको बोइङ 737 म्याक्स 9 विमानको उड्दा उड्दै झ्याल खसेको। उडेको 35 मिनेटमै विमानलाई पोर्टल्यान्डमा आकस्मिक अवतरण गराएको र यात्रु तथा चालक दलका 177 जना सकुशल रहेका बीबीसीले जनाएको छ। झ्यालै खसेपछि विमानभित्र खैलाबैला मचिएको थियो भने हावाको चापका कारण विमानमा नियन्त्रणमा राख्न चालक दलका सदस्यलाई हमे हमे परेको थियो। यो घटनापछि अलास्का एयरलाइन्सले बोइङ 737 म्याक्स 9 सिरिजका सबै 65वटा विमानलाई निरीक्षण गर्न अस्थायी रूपमा ग्राउन्डेड गरेको जनाएको छ। सबै जहाजको परीक्षणपछि मात्रै उडान हुनेछ। विमान निर्माता कम्पनी बोइङले घटनाको बारेमा जानकारी भएको र थप जानकारी सङ्कलन गर्न काम गरिरहेको बताएको अलास्का एयरलाइन्सका CEO बेन मिनिकुचीले 16,000 फिट उचाइमा रहेको जहाजबाट झ्याल खसे पनि सुरक्षित अवतरण गराएको भन्दै चालक दलका 6 जना सदस्यको प्रशंसा गर्नुभएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म सन्धि बिदा चाहन्छु। नमस्कार।